गत शुक्रबार प्रदर्शनमा आएको नेपाली चलचित्र होस्टेल ३ का निर्माताले पहिलो हप्ताको एकमुष्ट व्यापार सार्वजनिक गरेका छन्। सार्वजनिक तथ्याङ्क अनुसार यस चलचित्रले बिहिबारसम्ममा ४ करोड ३२ लाख ग्रस कलेक्सन गरेको छ। होस्टेल ३ चलचित्र निर्माण कम्पनी सम्मान इन्टरटेनमेन्टका सञ्चालक समेत रहेका यसका निर्देशक शशांक कँडेलले वितरकहरूबाट प्राप्त डीसीआर रिपोर्टको आधारमा व्यापारिक आँकडा निकालेको बताए। वितरकले दिएको बिहिबारसम्मको रिपोर्टमा ४ करोड ३२ लाख ग्रस कलेक्सन देखिएको कँडेलले बताए। उनका अनुसार यस चलचित्रले काठमाडौँ उपत्यकामा २ करोड ३० लाख र उपत्यका बाहिर २ करोड २ लाख कलेक्सन गरेको छ। हलहरूमा नयाँ चलचित्रहरूको भन्दा होस्टेल ३ को सो बढिरहेका छन्। यसैबीच होस्टेल ३ बिहिबारदेखि मध्यपूर्वका देशहरू संयुक्त अरब इमिरेट्स, कतार र बहराइनमा पनि प्रदर्शनमा आएको छ, जहाँ दर्शकहरूको उपस्थिति व्यापक देखिएको छ। यस चलचित्रलाई काठमाडौँमा गोविन्द शाही नेतृत्वको काफिया फिल्म्स र उपत्यका बाहिर रोहित कटेल र रत्न श्रेष्ठ नेतृत्वको आरआर फिल्म्सले वितरण गरेका हुन्। युवा पुस्तालाई लक्षित यो चलचित्रले नेपाली चलचित्रका मुख्य दर्शकवर्गलाई आकर्षित गरेको छ। सामाजिक सञ्जालका लोकप्रिय अनुहारहरूले अभिनय गरेको यस चलचित्रमा पारस बम ठकुरी, सिमरन पन्त, आशिष घिमिरे, पदम तामाङ, हेना नगरकोटी, रिहान गिरी, समा पराजुली लगायतको मुख्य भूमिका रहेको छ।